बस्ने त खाँदैन त पापड कोदो मकै ढेँडो मोमो चाउमिन थुक्पा दही घिउ सर पापड चटनी सट्नी आलु भुजिया टमाटर हरियो सल्लो कोदो लोकल घिउ दाल भात र घिउ पानी स्याहार पार झ्वाइँय्याँ झ्वाइँय्याँ खाना।
तपाईँ यतिखेर चितवनको मनकामना।
मैले त इच्छा चितवन सोचिरहेको दिमागमा त्यो आइरहेको कि।
हजुरको बोली बन्दुकको गोली ढिच्याउ ढिच्याउने बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई मनभरि पहिरो छ दाइ। ल त अहिले आउनुहोस् है, जति मुस्कान हो त्यो डिस्काउन्ट दाइ।
हामी नेपालकै पहिलो केबल कारमा आइसकेका छौँ। अब भने हामी मनकामना माताको दर्शन गर्नका लागि केबल कार हुँदै जानेछौँ र अहिले चाहिँ हामी चितवन छौँ। मनकामना माताको दर्शन गर्न हामी गोर्खा जिल्लामा पुग्नेछौँ र अब हाम्रो यात्रा केबल कारमा रहनेछ। आज एकदमै भिड छ र यो भिड सँगसँगै हामी पनि हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
यस, हामी मनोकामना जाँदैछौँ केबल कार चढेर, त्यो पनि यति वर्षपछि, अलमोस्ट 13 इयर्स।
10 वर्षपछि मेरो 6 वर्षपछि, तुलमानको कति वर्षपछि?
ए गएर 10 वर्ष।
तुलमानको 10 वर्षपछि
म लास्ट टाइम 2067मा म त्यति बेला क्लास 10मा हुँदा गएको थिएँ मनोकामना।
है। मेरो त 65 होइन,
म 70मा आएको थिएँ। गाइस, यही त भ्लगरसँग बस्नुको फाइदा।
ओहो,
यताको
मलाई चाहिँ टाउको दुख्न थालिहाल्यो।
बरु यो चस्मै लगायो भने आनन्द जस्तो लाग्यो।
भयो,
तुलमाले खिचिदिन्छन्
यसो साइडबाट भयो भने कस्तो राम्रो हुन्छ।
मम्मी आउनु लाग्यो।
खिचिदिनु नि त भिडियो यतापट्टिको, अनि हामी उतापट्टि खिचिदिन्छौँ।
केबल कारभित्र हामी चाहिँ 6जना यात्रु सवार छौँ। मनकामना मन्दिरमा को नजिक नजिक पुगेको छ, अब पुग्नै आँट्यो।
दर्शन गर्नलाई।
अब
कहाँ पुग्ने आँट्यो, आधा नि भएन।
हो र कति मिनट लाग्दो रहेछ?
मलाई कालिका चढाए जस्तो फिल भयो कि त, चढ्न साथ ओर्लिनु पर्थ्यो।
एउटा डाँडो काटेर अर्को डाँडो जानुपर्छ।
यो केबल कार त भयो होला एक वर्ष।
ए म पो धेरै भएर छु, 10 वर्ष जति भयो होला।
म 70 सालमा आएको थिएँ,
70 त्यस्तै हो। तपाईँ त पहिलोपल्ट भन्नुभयो
त्यसपछि अनि
होइन, म तेस्रो पल्ट गएको, तर केबल कारको यात्रा चाहिँ पहिलोपटक हो।
अनि कस्तो बाटै थाहा नभए त यार। ए
केबल कारको यात्रा पहिलोपटक
होइन, केबल कारको यात्रा चाहिँ पहिलोपटक हो।
ए
दोस्रो पटक चाहिँ आइसकेको हो, यो तेस्रो पटक हो।
ए ए ल, तपाईँको एउटा कोटा पुग्यो।
तर चाहिँ लगभग चाहिँ 3 दशक अगाडि आएको, 3 दशक पछाडि चाहिँ अहिले अब चाहिँ
ए ल, त्यो डाँडा पुग्नुभयो।
ओहो,
राम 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 राम।
यहाँ डब्बा कतिवटा छन् होला है? के एकछिन
अहिले फर्किने बेला सोधौँ न, तिमीहरूले डब्बा कतिवटा राखेको छ? हामीले एउटा
29 नम्बर भनेपछि 29 त यसै पनि छ, 29 नम्बर अगाडि गयो।
ऊ 30 नम्बर त्यहाँ पछाडि आउँदैछ,
30 त्यहाँ छ, त्यहाँ आउँदै गयो। कति 60वटा छ र?
60 होला,
बढी होला।
अझ बढी छ कि।
भयो मलाई।
यसको मतलब दाइलाई पनि डर लाग्दो रहेछ भने
होइन, अलिअलि त लाग्छ नभने मात्रै हो, सबैलाई थोरै थोरै 2% 5% फरक कुरा।
किनभने यो त धरती नै सबै छोडेर होइन, हामी चाहिँ हावाकै भरमा त हिँडिरहेछौँ नि।
प्रविधि।
एक्लै आउनु पहिला।
होइन, अरू फोटो खिच्दै थियो र
यो 10 मिनटमा 10 को स्पिडमा आयो है यो।
10-20 मिनट
खुल्दैन त के हो?
कानै डम्म हुने।
आइपुग्यो, कस्तो लाग्यो?
आइपुग्यो। अब अघि डर थियो, अब आइपुगे पछाडि चाहिँ एक्साइटमेन्ट बढिरहेको छ।
के माग्नुहुन्छ अब मन्दिरमा गएर?
अघिसम्म केही माग्दिनँ, आज धेरै वर्षपछि आउनु पाएँ माता भनेर दर्शन गरेर आउँछु।
आइपुग्यो मनोकामना।
अब केही बेरमा हामी मनोकामना माताको दर्शन गर्न पुग्छौँ। मनोकामनाको माताको मन्दिर पुग्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकन अठाइदिनु हुन पनि अनुरोध गर्दछु। र मनोकामना मातासँग तपाईँले प्रत्यक्ष रूपमा हाम्रो युट्युब च्यानलबाट चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ।
काले भाइ गरे भाइ तपाईँको माइला भाइ जति मुस्कान उति डिस्काउन्ट हो कि दाइ। आउनु न यसो भाइहरूलाई नि यसो गरी खाने मौका दिनु, हामी चाहिँ देशमै रोजगार गरेर बस्छौँ भन्ने हाम्रो सोचाइ। तपाईँहरू नसम्झिनु त। र घिउ पनि च्वाइँय्याँ च्वाइँय्याँ झ्वाइँय्याँ नि बुझ्नुको अचार मुलाको अचार मेरो ह्यान्डसमलाई यो के छ विचार। त्यही मुस्कानले मुस्का हाँसेर टुसुक्क बसेर बरौली कसेर चामलको भातमा मासुको तिउन हालेर खाने भए खाइदिउँ, नखाने भने खाइदिउँ, दर्शनपछि सम्झेर आइदिउँ है। हजुरको बोली बन्दुकको बोली ढिच्याउ ढिच्याउने बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई मनभरि पहिरो छ दाइ। ल त अहिले आउनुहोस् है, जति मुस्कान हो त्यो डिस्काउन्ट दाइ, स्योर है मेरो ह्यान्डसम दाइ।
नमस्कार, यतिखेर गोर्खाको पवित्र धार्मिक स्थल मनकामना मन्दिरमा आइपुगेका छौँ। हामी केबुल कार चढेर चितवनको कुरिन टारबाट मनकामना आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ मनकामनाको आजको भिड।
बस्ने त खाँदैन त फापर कोदो मकै ढेँडो मोमो चाउमिन थुक्पा दही घिउ सर पापड चटनी सट्नी आलु भुजिया टमाटर हरिसालो कदो लोकल घिउ दाल भात र घिउ पानी स्याहार पारेर च्वाइँय्याँ झ्वाइँय्याँ खाने खाना बसौँ टक्क मुसु काँचो टुसुक्क बसेर झ्याम झ्याम भात मुछेर सरे पापाएर भरेको छन् टरेक टकेर खाने बेला आउनु।
दाइ मेरो चाहिँ टिकट हराएर यस्तो दुःख पाइयो दाइ।
गन्डोला रोक्यो नि त, किन रोक्यो? आएन नि त।
आएन नि त, बल्ल आयो।
समातमै
33।
अब तल झार्दाखेरि चाहिँ
हामी उल्टो बसिएछ कि
केही फरक पर्दैन।
अब यो कहीँ चाहिन्छ?
त्यहाँ तल फेरि फिर्ता गरिदिन्छ।
चाहिँदैन कहीँ पनि। अब
अब त हराउनु पऱ्यो नि यार, फेरि नै हरायो भने त नामै ब्ल्याक लिस्टमै जान्छ, रेड कार्डै पाइन्छ।
ओहो यहाँ त
तारे हिरो
जति सक्दो आफूलाई फ्रेस बनाउँ यहाँ। सुन्तला बगान हेरौँ न बरु।
खै
बगान हेरेपछि
सुन्तला त अलिअलि हुनुपर्ने होइन र यो टाइममा?
कहाँ चोइसमा सुन्तला पाउँछु?
तर एन्टी लाइट परेर यता राम्रो चाहिँ आउँदैन होला।
यसलाई साना कथाका साना मान्छेहरूलाई तर राम्रो आयो यस्तो हो कि अनुहार पनि राम्रो हुनुपर्ने रहेछ कि दाइ।
कस्तो आएको भन्नु त?
एन्टी लाइट डिस्टर्ब नगरौँ न साथीहरू।
अनि होइन त्यस्तो
राधेश्याम खतिवडा सरसँग हामी बस्न पाइएको छ। अनि यस्तो चाहिँ यो आरोप प्रत्यारोपको कुरो नगरौँ न, राम्रो नराम्रो कुरो नगरौँ, सबै राम्रो है।
सौभाग्यको कुरा हो यो होइन।
अनिल भट्टराई हामीसँग भएपछि तर के गर्ने अब, भट्टराईको क्याब चाहिँ अब आचार्यले लगाइदियो है। गोर्खा छौँ हामी, चिन्ता छैन केही,
चितवनतिर जाँदैछौँ।
तर राधेश्याम सरलाई भेटेपछि के एकछिन बस्नु न, के हुन्छ र मैले बोलेको नि रेकर्ड गर्छु नि त, एकछिन बस्नु न।
होइन केही नै आउँदैन, रेकर्ड केही नै आउँदैन, अडियो केही नै आउँदैन,
होइन आएन भने त अनि हामी बुझेर हालिदिन्छ नि त, हाम्रो भिडियो हाल्ने अनि अरू अरू हाल्ने भने त रिस उठ्दैन र।
केही नै आउँदैन।
राधेश्याम सरलाई
यहाँ समस्या के हो भने नि,
कोही छ नै उसको
गोर्खाले बिर्सिदिने के।
ए
विवेक पोखरेलले के भन्यो त्यहाँ तल चाहिँ तल त्यो चाहिँ त्यो चढ्नुभन्दा अगाडि तपाईँ अब यहाँबाट चाहिँ माथि गएपछि तपाईँले आरामसँग मौलाकालीका माताको दर्शन गर्न सक्नुहुन्छ अरे।
उल्टो बसेर पो होला क्या हो अलिकति यसो होइन।
अनि फेरि यहाँ हाम्रो सम्झेले फेरि माथि मन्दिरमा उभिएर के बोलिदिनु भयो फेरि, तपाईँ यतिखेर चितवनको मनकामना।
मैले त इन्स्टाग्राममा चितवन सोचिरहेको दिमागमा त्यो आइरहेको कि
गम्भीर आपत्तिको विषय हो चितवन काप्ने होइन।
साथीहरू त के हो के हो के गोर्खालाई बिर्सिदिने कि, हामी गाडीमा नि बाटो आउने होला।
दुईटा घटनाक्रमहरूले चाहिँ सम्झाइरहने भयो। आम्मामा साँच्चै कति भिड हो आज। आम्मामा
अब बिस्तारै कम हुन्छ कि भिड हो भनेको आइरहन् मान्छे अझै।
त्यो सिसाको देखियो कि मेरो दाइ,
देखिरहेको छ के त मेटाएर नमिल्ने
त्यो माथिबाट खिच्यो नि बरु,
किरकिर रहेछ नि
यहाँबाट के दाजु ड्राइभर छ नि यहाँबाट
देख्दै
त्यसमा केही भएर रहेछ, यो र यो सिसा किरकिर भएर रहेछ पुरै।
डब्बा चेन्ज गरेर आउनु न दाइ, त्यसमा दाइ डब्बा चेन्ज गरेर आउनु।
होइन, सबैमा छ कि
यतापट्टि देखिएन हेर्नु न, छाया भएर।
त्यो उसले घाम छायाले नदेखेको।
यहाँ छाया भयो नि देखियो क्या यसमा।
ए छाया भएर देखिएन, हेर्नु नि त्यहीँ।
देखिरहेको है, यसमा नभएकै हो त्यतापट्टि।
हाम्रो स्वागतको लागि बसिरहनु भएको यता।
मान्छे अझै है।
बोका हेर्ने हो गाइस, बोका हेर्ने हो गाइस।